गफ मात्रै गर्दै म त त्यति माथिको स्टक मलाई चाहिँ चाहिएन।
किनबेचको त यो हाम्रो उनै होइन नि, रिकमेन्डेसनै होइन नि।
मेरो हिसाबमा चाहिँ चाहिँदैन मलाई।
हामीले चाहिँ त्यो एचडिएलको त्यहाँ कुरा गरे भएर एचडिएलको चाहिँ अब त्यो उसमा चाहिँ गुदी थियो, त्यो कमाउँथ्यो, यति इपिएस निकाल्थ्यो भन्नु खोजेको हो।
हो, थियो। अब भोलि यसले अब यहाँ थर्ड क्वार्टरको रिपोर्ट निक्लिँदैछ, यसले पनि 100 रुपियाँ जति इपिएस निकाल्यो, 40-50 रुपियाँ डिभिडेन्ड दिन सक्ने क्षमता निकाल्यो बनायो भने यो पनि 5000 माथि बस्छ, त्यसमा केही शङ्का छैन।
पुग्छ पुग्छ हो, त्यो त निकाल्नु पऱ्यो त्यो कुरो त्यो हो, त्यो त्यत्तिकै चाहिँ पुग्दैन। एचडिएल चाहिँ त्यति बेला गुदी थियो र पुगेको हो भन्नु खोजेको।
एसडिएललाई कहाँ पुऱ्याउनु पऱ्यो एमआर सरलाई भन्नुहोस् त, के हो के कुरा भएको थियो? म भर्खर छिने हेर्नुहोस् होइन।
होइन यहाँ अब
श्यामजीले तपाईँलाई टोक्ने हुने छैन आज।
पेटमा पुर्याउने, पेटमा मन्जुलजी, पेटमा पुर्याउने त्यही
हिजो अनि हिजो श्याम सर हिजो आएर पुरै साँझ टोक्दै हुनुहुन्थ्यो, भागाभाग भयो हाम्रो।
श्यामजी टोक्नु त एकतालि मन्जुजीलाई खप्लक्कै पार्नु त।
मलाई
श्यामजीले त तपाईँको लागि फायर खोलिसकेका छन् है मन्जिलजी, बचेर बस्नु।
हो र के थियो केही भन्नु न त, ल सुनाउनु त के रहेछ।
यहाँ टोक्नलाई ठिक्क परेर बसेको छ, उहाँ हलो लेखेको छ नि श्यामजी। मन्जुलाई आएपछि टोक्छु एकपल्ट।
मैले चिनेको छु उहाँलाई राम्रोसँग।
आचार्यजीलाई टोकिसक्नुभयो एकपल्ट, मिस्टेक परेछ, अब अर्को ठाउँमा अर्को मन्जुलाई आएपछि टोक्छु भन्नु।
अनि हिजै कुरा भएको थियो के हुनेवाला छ भोलि भनेर।
ओ श्यामजी के हो?
मलाई त रेबिज लाग्ला भन्ने डर भइसक्यो नि।
ओ श्यामजी मान्छे आएपछि नबोल्ने यार, अलि नभएको मान्छेलाई टोक्ने।
अनि मन्जिलजी तपाईँले त रिमुभ गर्दै अरे नि त मन्जिलजी, हाम्रो श्यामजीलाई तपाईँले नचिने कि हाम्रो पुरानो साथीलाई त मन्जिल
होइन,
अनि
मैले यता सुन्नुहोस्, मैले एउटा कुरा
रिमुभ गर्नु
आचार्य सर त्यो आचार्य सर त्यो सुई लाउनु भएको थिएन 3 महिने?
चाहिँ के भन्छु भने होइन, होइन यस्तो रिमुभ गर्ने कुरा चाहिँ मैले अहिलेसम्म रिमुभ र ब्लक चाहिँ अहिलेसम्म कसैलाई पनि गरेको छैन, मलाई पनि कसैले नगरोस् भन्ने चाहन्छु।
हिजो किन गरेको त?
हेर्नुहोस्, मलाई थाहा छैन,
हिजो हेलो दाईलाई किन गरेको तपाईँहरूले?
त्यही त नि, हिजो
मलाई थाहा छैन त्यो कुरा चाहिँ मैले चाहिँ
तपाईँले रिमुभ गर्नुभयो अनि म परेँ घानमा।
गर्नुभएछ। अब दोषीमा चाहिँ आचार्यजी पर्नुभयो नि त।
मैले गरेको छैन, छैन।
अहिले म परेँ घानमा।
हो, आए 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 आए। ए यिनी म अहिलेसम्म 15 चोटि गरेँ यिनले चिप्लो कुरा।
यिनले हो हिजो रिमुभ गर्ने पनि यिनै हुन्, ग्याप खोज्ने पनि यिनै हुन्।
यी झापाली हुन् होइन, झापालीहरूको यस्तो चिप्लो कुरा गर्ने, लपक्कै लपक्कै गर्ने, सेट्ट चाहिँ पत्ता हानिदिने।
हो।
त्यस्तो होइन, म त्यो होइन हेर्नुहोस् श्यामजी, तपाईँलाई मैले पहिलेदेखि चिन्छु त अनि
अँ अँ, कस्तो हो त ल भन्नुहोस्। अँ हो त नि, मैले नि त चिन्छु त, त्यही भएर त भने त।
त्यो कुरा होइन हेर्नुहोस्, मैले त्यस्तो ब्लक सलक गर्ने अनि रिमुभ गर्ने चाहिँ कानुन
हजुर, कस्तो कुरा हो त? भन्नु नि त,
झापालीले यस्तो लेखेर
भएका भनेन।
भन्नु नि त, भन्नु नि त, कस्तो कुरा हो त भन्नु नि त।
तान्दैनन् होइन? यी लुम्बिनीतिर लुम्बिनीका हुन् यिनी।
ए लपक्कै, ए लपक्कै।
तर के रहेछ भने म थिइनँ यति बेरसम्म होइन यो रुममा, अनि यति बेर चाहिँ मन्जिल आयो भने चाहिँ यो भन्न लाउने भने सबैजना एकजना जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँ र मेरो कुरा भएको थियो कि अरूसँग कुरा, मेरो पुरुषोत्तमजीसँग कुरा भएको थियो कि लक्ष्मी दाईसँग भएको थियो कि हाम्रो गोतियासँग भएको थियो कि?
मलाई थाहा भएन, म भर्खर आएँ त्यही भएर
अँ,
सबजना मिल्यो मन्जिललाई चाहिँ लाउनु पर्छ भनेर लाउनु भयो, ठिकै पार्नु भएको रहेछ, ठिकै छ,
खेलाडी खेलाडी नम्बर वान केपी ओलीको जिल्लाको मान्छे यतिको त हुनै पर्छ के।
रमाइलो गर्नुपर्छ श्यामजी।
केपी ओली जिल्लाको मान्छे यतिको हुनैपर्छ।
हेर्नुहोस्
केपी ओलीको जिल्लाको मान्छे यतिको हुनैपर्छ।
अर्को कुरा नि मन्जिलजी, तपाईँले फाली नहाले भए चाहिँ हुने, फालिहाल्न चाहिँ नहुने श्यामजीलाई। उहाँ पनि पुरानो हाम्रो पुरानो हस्ती हो उहाँ पनि।
कहिलेको कुरा हो खै, म त भर्खर आउँदैछु त, अनि फेरि तपाईँहरू आरोप लगाउनुहुन्छ यार, म त केही बुझ्दिनँ त।
त्यही त के अब होइन।
मन्जिलजी कहिलेको कुरा के कुरा भनेर थाहा नपाए जस्तो।
हिजो म पनि थिएँ, मलाई त थाहा भएन।
पश्चिमका मान्छेलाई पूर्वकाले साह्रै हेप्छन्। अहिले हेरिराख्नुहोस्, एकछिन पछाडि हाम्रो श्यामजीलाई तल मिल्काइदिन्छन्। यो कुरो मलाई पक्कै थाहा छ।
नै मलाई केही फरक पर्दैन, मलाई जता मिल्काए नि केही फरक पर्दैन, म जहाँ पनि एडजस्ट हुने मान्छे हो। म चाहिँ के अरे 2 महिनासम्म जङ्गलमा बसेर एक्लै साँझ बनेर बाँच्ने मान्छे हो।
अनि तिमी बुढा अघि त मलाई खुब थर्काउँदै थियौ त, अहिले मेन मान्छे ल्याइदियो जस्तो केही पनि भन्न सक्नु हुँदो रहेछ त। लिपिक्क परेर आफै डरले चुर भएको भन्नु त।
मान्छे आचार्य
किन भनिन के
मलाई
उस्काउँदैछन् फेरि, बुढा सल्लाह
म के भनौँ?
कम थर्काएको हुनु अघि
गरेछन्, दुईजना सल्लाह गरेछन् यति बेर, म
होइन होइन होइन, मैले के ल भन्नुहोस्, म के शब्द प्रयोग गरौँ, के भनौँ अब?
तपाईँ टोक्नु टोक्नु, अब यो
आउनु भ्याएको छैन, बुढा उल्काउँदैछन् फेरि।
के भनौँ?
मन्दिरलाई तपाईँले टोक्नुपर्छ, टोक्नु एकपल्ट
आएको।
उहाँले चिन्नु भएको छ, मैले केही त भनेको
टोकन।
टोक्नु
थाहा छ भने किन टोक्ने हो र भने।
अनि सुन्नु न, ल भनौँ न, हिजो चाहिँ मैले गरेको कुराहरू राख्दै मन्जिलसँग अब वाद विवादमा म प्रवेश गरेँ है त। लक्ष्मी दाईको
टोक्नु, त्यो पहिला टोकिहाल्नु एकपल्ट।
आदेश अनुसार मैले लक्ष्मी दाईको र साथीभाइको पालना गर्दै हिजो मन्जिलजी मैले तपाईँलाई एकदम नर्मल कुरा भनेको थिएँ के म सधैँ तपाईँको रुममा आएर तपाईँ मोडरेटर हुँदै गर्दा फेरि ताली बजाइरहनु पर्ने हो भने भन्नुहोस्, होइन भने हिजो तपाईँले म माथि गरेको व्यवहार राम्रो थिएन।
यहाँ सुन्नु, अब यता सुन्नुहोस्। मैले आउन अहिले यहाँ तपाईँ केही कुरा भएछ मलाई थाहा भएन। म आउँदा बित्तिकै के भने मैले लाइफमा भनेर तपाईँले भनिसकेँ। अब फेरि त्यो कुरा जोड्दै हुन्छ, मलाई त थाहा छैन भनिसकेँ त मैले।
त्योभन्दा नि यस्तो भनिदिनुहोस् के, अब मैले चाहिँ बाहिर भन्ने बेला चाहिँ लाइफमा चाहिँ यस्तो गर्दिनँ भन्ने, भित्रभित्र बहुत कैँची हान्छु भनिदिनु न, हामी क्षमा दिइहाल्छौँ नि।
के चाहिँ? त्यो होइन, छैन, गरिदिइहाल्नुहोस्।
बुझ्या पनि त्यही हो, फेरि सबै साथीहरूले बुझ्या पनि त्यही हो, सबै साथीहरूले बुझ्या पनि त्यही हो, सबै साथीहरूले बुझ्या पनि त्यही हो।
खै अब कताबाट के भएको मलाई थाहा छैन।
हेर्नुहोस्,
हुनसक्छ।
कहिलेकाहीँ मैले झोक चले
आगो
भन्ने नि हो फेरि, मैले होइन भन्ने नि हो फेरि।
पनि गर्छु भन्नु।
आगो लाउने यहाँ धेरै छन्, हेर्नुहोस्।
मैले
तपाईँले मान्छे सबैलाई चिन्नुहुन्छ भने सबै आगो लाउँछन् त थाहा त होला नि तपाईँलाई फेरि।
होइन, अब त्यो भन्नुहोस् बरु केही छैन, त्यो साथीभाइमा भइहाल्छ, कहिलेकाहीँ गरिहालिन्छ क्यार नि भन्नुहोस्।
भएन होइन।
अब तपाईँले नभने पनि तपाईँले गरिरहनुहुन्छ होइन, गरेर पनि हामीलाई दुःख चाहिँ केही छैन हेर्नुहोस्।
तर श्यामजी एउटा कुरा, तर श्यामजी मलाई एउटा कुरा चित्त दुख्यो।
तर म हिजो त्यो रुममा थिएँ कि थिएन के हो यार श्यामजी, म त कन्फ्युज भएँ यार, कहिले कुरा हुँदै थियो के कुरा हुँदै थियो, म कन्फ्युज भएँ हेर्नुहोस्।
तर मलाई एउटा कुरो चित्त दुख्यो श्यामजी। अरूलाई त हाम्रो मन्जिलजीले ठोके ठोके होइन, अरू फेकेहरूलाई त ठोके ठोके, तपाईँ जस्तो मान्छे एउटा जेन्युन मान्छे अलिकति खाने बानी त
हजुर होइन, यस्तो हो के,
अब
आलु छँदैछ
यो म चाहिँ
अर्का आयो फेरि
होइन।
नै म होइन सन्जु दाई सुन्नु न, म खुसी
राँको बोकेर।
अरूलाई
किन
सन्जु बाबा।
ठोके ठोके, तपाईँलाई ठोकेको चाहिँ मलाई पनि चित्त बुझेन है।
म एकछिन एकछिन होइन दाई, बहुत ठिक गरे होइन, ठिक गरे दाई, ठिक गरे आउनु के।
तपाईँलाई ठोकेको चाहिँ मलाई पनि चित्त बुझेन, जेसुकै होस् ल।
अब के हो भने हाम्रो देशमा एमालेलाई बालेनले मान्छे बनाउँदैछ, यिनी पनि मान्छे भएछन् भन्ने मैले अनुभूति गरेँ होइन। अब किनभने मान्छे बन्नु पर्यो के। अब हाम्रो मन्जिलजी पनि मान्छे बन्दैछन्, बालेनले मान्छे बनाउँदैछ मन्जिलजीलाई।
सन्जु बाबाले फेरि राँको बोकेर आयो होइन।
अब यी 12 गते पनि नजानी भए, 12 गते तिखारिएर बसेका थिए पिछडा रातो गराउनलाई। अब चाहिँ आजको अदालतको आदेशले चाहिँ 12 गते आन्दोलनलाई रोक्दै 2-4 दिनको लागि चाहिँ यसो ब्रेकफास्ट दिएको छ। अब मन्जिलजी यसचोटि पिछडा रातो गराउनेबाट जोगिनु भयो, हजुरलाई पनि बधाई छ। अब जे होस् हजुरहरूलाई मान्छे सरकारले बनाउँदैछ, चिन्ता नगर्नुहोस्, हामी मान्छे बन्नुपर्छ।
ल अब नयाँ न्युज आइसक्यो गाइज है।
ए श्यामजी।
अब यसले भोलिलाई के असर गर्छ कि
लक्ष्मी दाजुको कुरा सुनौँ न, नयाँ न्युज, नयाँ न्युज। लक्ष्मी दाजु भन्नु त तलको च्याटमा हेरेर के।
अब गर्छ कि गर्दैन थाहा छैन होइन। यो क्लिक मान्नुमा चाहिँ के लेखेको रहेछ भनेदेखि दीपक भट्टलाई उधारोमा 19 लाख किता सेयर किने भृकुटी स्टक ब्रोकरलाई कारबाही, 3 महिनासम्म निलम्बन रे। के हो कुरो?
यो हो नि त न्युज।
अब
लु त व्याख्या गरौँ त अब।
कुरो के हो? अब यहाँ के हुने भयो भनेदेखि अब 55 नम्बर निलम्बित परेपछि अब त्यो मान्छेहरूले सबैले अर्को ठाउँ खोल्नु पर्यो। अब के हो त्यो 55?
दह्रो कारवाही चाहिँ त्यही हो क्या दाजु, हो गर्ने नै त्यही। त्यति भएपछि सबै साइड लाग्छन् अनि उसले खान्छ ठुलो भाग।
अब मैले क्लिक मान्नुमा आएको न्युज पढौँ है त।
सही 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 कारवाही हुन्छ। अनि दाइ हो त्यो ठिक हो। अर्को कुरा चाहिँ के कुरा सुनेको थिएँ भने अब यो सेटिङमा
सुन्नु सुन्नु पढ्नु। अब श्याम दाइ त्यो कुरो छोडिदिनु होइन, यो एकदम इन्ट्रेस्टिङ न्युज आयो। यति लामो कारबाही त मैले थाहा पाएको थिइनँ होइन। अब यो चाहिँ धेरै लामो कारबाही भयो, यो पढेर सुनाउनु पर्यो। नेपाल दर्ता बोर्डले भृकुटी स्टक ब्रोकरलाई कारबाही गरेको छ। बोर्डको सोमबार बसेको सञ्चालक समितिले रकम भुक्तानी नलिई व्यवसायी दीपक भट्टको खातामा सेयर पठाउने गरेको भेटिएपछि भृकुटी स्टक ब्रोकरलाई कारबाही गरेको स्रोतले बतायो। बोर्डले ब्रोकरलाई 3 महिनाको लागि निलम्बन गर्ने र धितोपत्र ऐन अनुसार आर्थिक जरिवाना गर्ने निर्णय गरेको हो। ब्रोकर नम्बर 55 लाख धितोपत्र सम्बन्धी ऐनको दफा 88 अनुसार निलम्बन गरेको छ। स्रोतले क्लिक मार्नेसँग भन्नु साथै कम्पनीले व्यवस्थापन प्रमुख तथा सञ्चालकसँग पनि स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। व्यवसायिक दीपक भट्टले नेपाल पुनर्बिमा कम्पनीको सेयर खरिद गरे पनि त्यसको भुक्तानी गरेका थिएनन्। तर ब्रोकर नम्बर 55ले भुक्तानी नलिकन उक्त सेयर दीपक भट्टको नाममा हस्तान्तरण गरिदिएको पाएपछि बोर्डले धितोपत्र ऐन विपरीत कार्य गरेको भन्दै कारवाही गरेको हो। अनुसन्धानका क्रममा सेयर कारोबार गर्दा अनिवार्य रूपमा राख्नुपर्ने 25% कोल्याटरल लोन नै नगरिकन कारोबार गरिएको पाइएको बोर्डले जनाएको छ। भृकुटी स्टक ब्रोकिङ
यो दिपेन्द्र अग्रवाल दाइले यो कुरा पहिले निकालेको थियो।
कम्पनीमा हिमालयन लाइफ इन्सुरेन्सका तत्कालीन प्रमुख कार्यकारी मनोज कुमार लाल कर्णको लगानी रहेको छ। भृकुटी स्टक ब्रोकिङ कम्पनीको मुख्य लगानीदार मनोज लाल कर्णकी श्रीमती सुधा कर्ण हुन्।
नेपाल धितोपत्र बोर्डले छानबिनमा हिमालय रि इन्सुरेन्स कम्पनी र Himalayan large cap fund, Himalaya security, Nepal life insurance सहयोग company, Nepal micro insurance mute गरिदेऊ न गरेको भुक्तानी गर्न बाँकी रहेको रकम ठुलो परिणाममा देखिएको छ। साथै दीपक भट्टले नेपाल पुनर्बिमा कम्पनीको सेयर खरिद गरेको भुक्तानी भ्रिकुटी स्टक ब्रोकिङ कम्पनीलाई भएको छैन। बिमा कम्पनी र सामूहिक लगानी कोषलाई भुक्तानी नगर्ने र भट्टले सेयर खरिद गरेको रकम भुक्तानी नलिई भट्टको खातामा सेयर पठाउने गरेको देखिएसँगै बोर्डले ब्रोकरलाई कारवाही गर्ने निर्णय गरेको। पछिल्लो माघ 5 गतेको सेयर लागत अनुसार नेपाल पुनर्बिमा कम्पनीको साधारण सेयर हिमालयन लाइफ इन्सुरेन्ससँग 30,25,889 किता छ। दीपक भट्टसँग 19,46,221 किता सेयर छ। गत भदौमा निष्कासन भएर सञ्चालनमा आएको हिमालयन लार्ज क्याप फन्डले पनि हिमालयन लाइफ इन्सुरेन्सको 3,40,069 किता सेयर खरिद गरेको छ। भ्रिकुटी स्टक ब्रोकिङ कम्पनीको नाममा 22,000 किता सेयर छ। यसबाहेक अप्रत्यक्ष रूपमा भट्ट निकट विभिन्न व्यक्ति तथा कम्पनीको नाममा पनि नेपाल रि इन्सुरेन्स कम्पनीको सेयर खरिद भएको देखिएको छ। ल 3 महिनाको लागि निलम्बन भनेपछि 3 महिना कारोबार रोक्का गर्यो।
जम्मा 3 महिना बिना गणित किनेर कोल्याट्रल हालिदिएर बिना गणित चाहिँ खातामा सेयर पठाएपछि कौनाले अयस गर्दैन यार। यस्तो हेर्नु त कार्यक्रम। यो दिपेन्द्र अग्रवालले भनेको थियो कि 4-5 महिना अगाडि के अरे खातामा सेयर आउन तपाईँको चाहिँ पैसै हाल्नु पर्दैन कसै कसैलाई, यस्तो पनि छ भनेर भन्थ्यो कि उनले। कतिले सुन्नुभयो कतिले सुन्नु भएन दिपेन्द्रले भनेको कुरा। अब दिपेन्द्र पनि राम्रो मान्छे हुन् या होइन भनेर मैले उनको बयान गरेको चाहिँ होइन, उनले चाहिँ भनेका थिए है यो कुरा।
नलेज कुरो के हो?
खास रिमुभ हान्ने मान्छे चाहिँ अहिले आए जस्तो लाग्यो है मलाई हिजो।
नलेज कुरो के हो यो? अब 3 महिना त्यहाँ खाता हुने मैले अर्को ठाउँ फेरि ब्रोकर खोल्नु पर्यो नि त।
त्यही त नि, यो त अलिकति अलिक अलिक अलि मिलेन जस्तो लाग्यो यो कारवाही मलाई नि।
त्यहाँ डिमेट भएको।
अलिकति 3 महिना त्यति लामो कारवाही गर्दा त्यहाँ अब डिम्याट होला, त्यहाँ ब्रोकर होला, ए त्यहाँ ब्रोकरको त्यो टिएमएसको खाता त्यहीँबाट चलाउने होला, समस्या पर्ने भयो नि ग्राहकलाई त।
आरबी दाइ यस्तो होला, पूर्ण पात्रमा अर्कै होला, यो बाहिरको न्युज अर्कै होला। पूर्ण पात्रमा चाहिँ अब त्यहाँ कोही कोही मान्छेको कुरा
होइन, 3 महिना निलम्बन गर्ने भनेपछि त अब
पूर्ण पात्रमा
3 महिना
निलम्बन कुन हिसाबले गर्ने?
अर्कै
अब त्यसले कारोबार गर्न अब त्यही टिएमएस अनुसार कारोबार गर्न पाएन भने त त्यहाँ अब टिएमएस खोलेका मान्छेलाई त गाह्रो पर्यो।
खोल्ने एक घन्टा त नि आरबी सर, एक घन्टा अन्त खोल्न मिल्छ, हेर्नुहोस् अनलाइनबाट खोल्न मिल्छ।
त्यसरी ग्राहकलाई होइन, त्यसरी त्यो ग्राहकलाई त्यसरी दुःख दिने काम चाहिँ राम्रो होइन सेवनको, त्यो अरू नै तरिका अपनाउनु पर्ने हो।
तपाईँ यो ब्रोकरले तपाईँ हामीलाई कम दुःख दिएको छ? तपाईँको बजार 3200बाट नागेर
बल्ल ओरिजिनल रिमुभवाला त बल्ल पो आएछन् नि यार।
त्यस्तो ब्रोकरले दुःख दियो भनेर भएन नि त।
खास खास रिमुभ हान्ने चाहिँ यी हुन् है हिजो श्याम दाईलाई।
अब ब्रोकरलेसै हामीले कारोबार गर्न मिल्दैन त काहीँ अहिले के भने ब्रोकरलेस कारोबार गर्ने भनेर चाहिँ नयाँ तरिका, नयाँ चाहिँ नीति नियम ल्याउनु पर्यो त।
ल बुझेँ मैले, अहिले आएर बुझेँ।
तपाईँको बजारमा तपाईँ 3200 माथि बजार गयो भने हाम्रोमा ट्रेड गर्ने मान्छे हुँदैनन्, हाम्रो चाहिँ खाने खजाना बन्द हुन्छ भनेर।
अनि नलेजजी के अरे तपाईँलाई हिजो दिउँसभरि दिउँसोदेखि के अरे रिमुभ गरेको आरोप आएको छ, हेर्नुहोस् होइन।
ए काजी बुढा तल बस, हिजो साना बोल्ने आज ठुल्ठुलो कुरा गर्ने माथि आएर।
काजीलाई बोल्न थियो, काजीलाई के अरे हो, काजी बोल्दै हुनुहुन्थ्यो, काजीलाई बोल्न देऊ न यार।
यहाँ सुन्नुहोस् नलेजजी, नगर हो यसो नगरौँ होइन।
बोल्न दिउँ, बोल्न।
के अरे नलेजजीलाई हिजो दिउँसभरि चाहिँ मान्छे रिमुभ ठोक्ने के राति पनि को कोलाई ठोक्नु भयो मान्छे यहाँ को को परे हामीलाई थर्काउँछन् मान्छे के हो कुरो तपाईँ ल्याङ गर्ने यार।
ए मन्जिलजी, एकछिन एकछिन, हाम्रो काइजीले के भन्दै हुनुहुन्थ्यो यसो?
परमादेश जारी। परमादेश आएछ त हौ। परमादेश के भयो?
एउटा सर्टेन पोइन्टमा गएपछि आरबी सर, एउटा पोइन्टमा गएपछि ब्रोकरबाटै सर्कुलर गरेर अब
परमादेश आयो सरकारको, अब बुम बुम हुने भयो, बुम बुम।
ओ बुम बुम चुप लाएर बसाउनु एकछिन, अरू बोल्न आयो होला, फेरि रिमुभ खाइन्छ है त, धेरै हल्ला गऱ्यो भने।
के भयो?
काजीलाई बोल्न दिउँ।
अब अर्को।
बजारलाई माथि जानै नदिने, एउटा पोइन्टमा गएपछि ब्रोकरहरूबाट सबै सर्कुलर जानेर सेल गर्न लाउने, त्यसलाई रेसिस्टेन्स मान्ने, तल तलै कारोबार गराउने, उनीहरूको आफ्नो खाता मात्रै कमाउने धन्दा मात्रै चलाइरहेको छन्।
ड्यामका ड्याम ठोकौँ।
हेर्नुहोस्, ब्रोकरले निष्पक्ष कारोबारै गरेका छैनन्। बजार माथि जान नदिने त ब्रोकर नै हो बजारमा।
अरे यार काजीलाई बोल्न दिनु।
काजी के गरे यार, यस्तो यो भएन नि त यो यार।
तेरि यार काजीलाई बोल्न दिउँ।
होइन जी,
नगरौँ न गफ, राम्रै गफ हुँदैछ त नि।
साह्रै जिस्काउनु त भएन नि यार।
हो त नि, त्यही हो नि।
यो तरिका भएन है काजीलाई बोल्नु।
त्यही त हाम्रो नलेज शर्मा आएपछि मान्छेलाई बोल्न पनि दिएन, ठोक्छन् के यिनले ठोक्छन्, यी धेरै डेन्जर भइरहेछन् अचेल होइन। अस्ति 100 अङ्क घटेर पनि पेनिक भएको छन्, आज 100 अङ्क बढेर पेनिक भएको छन् मान्छे।
धेरै पेनिक नहो यार शर्माजी, तपाईँ के भएको यार, यस्तो नगर्नुहोस् यार प्लिज।
मेरो नाममा सब उग्र मच्चा यार, मैले केही गरेको छैन यार। मेरो नाममा यो फटाहरू।
हिजो त नि, हिजो चाहिँ नि अब कसले रिमुभ गर्नुहुन्थ्यो कुनि, रिमुभ खाइन्छ भनेर सुन्न पाइँदैन र म आफै तल गएर बसेको क्या, माथि बस्दा रिमुभ खाइन्छ नबोले पनि भनेर त्यस्तो अवस्था थियो।
नगरौँ नगरौँ, यसो नगरौँ।
अस्ति 100 अङ्क बजार घटाइदिनु त मैलाई झाङ्गल झुङ्गल पारेको थिएँ, तँलाई पनि हानिदिन्छु पखलास भन्दै थिएँ।
हो हो हो।
मलाई पनि तयारी गरेका छन्, तल न्याकेका छन्, माथि ल्याएका छन्, अनि रिमुभ हान्छन् पनि
त्यसको
पिङखेल आयो, पिङखेल आयो श्यामजी, पिङखेल आयो।
के कुरो। आर्मी दाइ, मलाई पनि केटाहरूले तयारी गरिरहेका छन्।
पिङखेल आयो, के भयो त पिङखेल आयो।
अँ अँ, तयारी गरिरहेका छन् केटाहरूले, ठिकै छ।
अब अर्को ब्रोकरमा खाता खोल्नु पर्यो, बिओ टु बिओ गर्नु पर्यो होइन त?
त्यही त नि, अर्को प्रकारमा गएर खाता खोल्दा नि मान्छेलाई अहिले घरैबाट काम गर्ने पहिला।
जसरी अहिले मनी लन्ड्रिङको केसमा उसलाई समातेको छ नि, तपाईँको यो भट्ट ब्राह्मण भन्ने मान्छे त लाटो सिधा रहेछ, उधारो दिएको रहेछ, यो बदमास चाहिँ ब्रोकर रहेछन् भन्ने देखाएर उसलाई छुटाउने थियो।
आरबी सर, त्यो नबुझेको कुरा नि, त्यो 55 नम्बर ब्रोकरले उसको भट्टको खातामा जुन सेयर पठायो नि, त्यो सेयर कहाँबाट उसले ट्रान्सफर गर्यो, मतलब कसको खाताबाट चाहिँ पठायो?
होइन, यस्तो यस्तो त्यो सेयर त उसको
उही नि, सुन्नु न, उही नि, तपाईँ हामीलाई एक दिन डिले गर्ने, तपाईँ हामीलाई एक दिन डिले गर्ने, उसलाई पठाइदिने, उसले बेच्छ अनि उसले बेचेपछि।
होइन होइन, हामीलाई डिले गर्न परेन श्यामजी। यस्तो हो क्या, अब त्यो ब्रोकरको पुल एकाउन्टमा आइहाल्छ सेयर। आइसकेपछि ब्रोकरले उसको खातामा हालिदिने हो। त्यो चाहिँ कसरी हिसाब मिलायो भने त्यही त नि, त्यो हिमालयन ग्रुपको, हिमालयन लाइफ इन्सुरेन्स ग्रुपको कम्पनीहरू छैन त्यहाँ, अस्ति यति यति पैसा यसको चला भनेर भनेको छैन हो? उनीहरूलाई चाहिँ भुक्तान दिनुपर्ने थियो क्या 55 नम्बर ब्रोकरले हिमालयन लाइफलाई, अनि त्यहाँदेखि हिमालयन लाइफको त्यो उसलाई त्यो म्युचुअल फन्डलाई, अनि त्यहाँबाट अर्को त्यो के सेक्युरिटी ब्रोकर ब्याङ्क भन्ने के के भनेको छ नि, तिन चारवटालाई गरेर 3 अर्ब जति भुक्तानी गर्नु थियो। त्यही 3 अर्बको सेयर चाहिँ दिपक भट्टले किनेको चाहिँ उसले पैसा तिरेको थिएन, उसलाई पैसा दिनु थियो। एउटाको एउटा उसको दिपक भट्टको नाममा डेबिट देखिया छ, अनि त्यो एउटा तिन चारवटा ग्रुप अफ कम्पनीको नाममा चाहिँ क्रेडिट देखिया छ पैसा। डेबिट र क्रेडिट त्यसरी मिलाएको छ क्या त्यो 55 नम्बरले चाहिँ। नत्र भने त्यत्रो त्यति नै अर्ब पैसा उसँग नलिकन त्यो उसको हिसाबै मिलाउनु सक्दैन नि त। कसैमा कसैलाई तिर्नुहुन्छ त्यो दिएको छैन, दिपक भट्टसँग लिनु छ त्यो लिएको छैन, त्यही भने त। हेर्नु न, त्यो हिजो अस्ति नै आएको थियो त्यो कुरो, हिजो अस्ति पनि आएको थियो त्यो, अहिले त्यो क्यापिटल न्युजको त्यसमा पनि भने। तर त्यो काम चाहिँ राम्रो काम चाहिँ होइन। अब त्यो उनीहरूको अब त्यो अरू अरू नै केसहरू छ। अब दिपक भट्टजी त पर्नुहुन्छ उहाँको त।
यो माथिको ब्रोकर भनेको त हाम्रो अशोक सरको वाला ब्रोकर होइन यो?
हो हो, अशोक सरको।
हो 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 हो।
बर्बाद भएछ त अशोक सरको खाता पनि।
टिकटकबाट राम्रो पैसा कमाउनु थालेको थियो, अब के सेयर मार्केट छोड्छन् जस्तो।
पचपन्न पचपन्न नम्बरमा, 55 नम्बरमा त मेरो पनि छ, नभएको होइन।
अशोक सरको पनि बर्बाद हुनुभयो त सर।
त्यो मेरो भन्दा मैले राम्रो भने र गलत भन्ने कुरा नि त्यो बहुत आपराधिक कार्यक्रम हो त्यो। बिना पैसा चाहिँ के अरे कार्यक्रम खातामा हालिदिने अनि चाहिँ बेच्न पाएपछि।
पहिले त तपाईँको चरालाई चारो हालिदिनु त, एकदम कुरकुर गरिरहेछ।
के कुरा?
ऊ।
ए, मेरो आवाज अलि क्लियर आएन?
किरा हो,
होइन होइन, क्लियर आएको छ कि त्यो तपाईँ डिपीमा कुरकुर आवाज आइरहेछ नि चराको, त्यसलाई चारो दिनु न भनेको।
किरा हो किरा।
भोकायो क्यारे।
यो होइन, यो म चाहिँ छतमा बसेर कुरा गरेको, यसो चाहिँ आवाज आइहाल्छ। यो त नेचुरल आवाज हो त, चरा चुरुङ्गी।
झ्याउकेरी झ्याउकेरी झ्याउकेरीको जस्तो, झ्याउकेरीको जस्तो छ आवाज।
हो हो हो, नेचुरल आवाज हो यो।
त्यही किरा, के अरे किराको त्यो आवाज सुन्नु मान्छे गाउँ गाउँ
अँ।
त्यो हिमालयन Life insurance.
जान्छ नि तपाईँलाई यहाँ।
अब त्यो गाडीको आवाज सुनिरहेको मान्छेहरूलाई त यो त अचम्म लागिरह होला नि त सहर बजारमा बस्ने साथीभाइहरूलाई।
अँ बुढा, नचाहिने कुरो नगर्नु। त्यो तपाईँको त धेरै नबोल्नु, मुखमा अलि उठ्छिटेर आएर पर्ला नि, बल्ल चाल पाउनु।
अँ, परे केही छैन, पकाएर खाइदिउँला नि। के अरे प्रोटिन हुन्छ के अरे गजबको यो किरामा क्या गाउँमा आएर क्या।
मजा हुन्थ्यो, डाइरेक्ट जाने हो भन्ने कुराले हो क्या।
वा, हाम्रो यो ओ एलेक्स ब्रो, एलेक्स ब्रो क्या हिरो रहेछ नि यार।
हाम्रो आचार्य आचार्यजी पनि बाठो हो क्या मान्छे हिजो चाहिँ।
एलेक्स ब्रोलाई पिकनिकमा चाहिँ हाम्रो के अरे हाम्रो प्रकाश दाईले चाहिँ हालेका लाइभमा एलेक्स ब्रोलाई बल्ल अस्ति देख्न पाइयो। एलेक्स ब्रो त हिरो नै रहेछ नि, विराज भट्ट जस्तै।
बुढो भयो बुढो भयो, अब के हिरो हुनु।
नै नै उमेर त अब ठिकै छ, उमेर त तलमाथि हुन्छ।
ल ल, श्याम दाई मात्रै बोल्नु, अब अरूले त बोल्ने पालो आउँदो रहेछ। काजीजी के भन्न खोज्दैन त, अब श्याम दाईले पालो दिए पो।
नै रिमुभ हान्ने भयो त आफू बोल्न मन लाग्छ भने।
फेरि हेर न, मसँग झगडा गर्न रिमुभ हान्छु भनेको छु र।
होइन, काइजी कहाँ गयो?
म
काइजीले के भन्दै थियो यार? आदि बोल्न नदिकन काइजीलाई चाहिँ पग्लकै पारे मान्छेले के अरे?
काजीलाई रोकेको रोकै हुनुहुन्छ क्या अघिदेखि, अब के भन्नु क्या, अब त खै केही भन्दिनँ म, सानो मान्छे ठुलो मुख गरेर भएन।
होइन, श्यामजीले रोके होइन, श्यामजीले रोके होइन, काइजी नै हुनु त अहिले यहाँ माथि काइजी हुनुहुन्छ त।
माथि भएको को हो र काजी होइन मोडमा भएको?
काजी तल उहाँ त्यहाँ रिया गर्दैछ नि त।
यी माथि बसेर त्यो मुडो उचाल्ने वहीँ हो, त्यो ट्राफिकको त्यो उचाल्ने।
त्यही त नि, काइजीलाई तान त, काइजीलाई मैले तानेको मिलेर तान्नु तपाईँले।
मोडमा हुनुहुन्छ त अनि उहाँ त।
माथि नै छु हेर्नु।
सन्दीपजी तपाईँ चस्मा खोल्नु के, चस्मा खोल्नु।
सन्दीपजी
माथि नै छु हेर्नु।
ए ए माथि नै।
तपाईँले काइजीलाई तान्नु त, सन्दीपजीले तान्नु काइजीलाई ल।
होइन, माथि नै हुनुहुन्छ दाइ।
मोडमा
माथि तपाईँ त ठ्याक्क
चस्मा खोल्नु।
हुनुहुन्छ त अनि उहाँ को हो फेरि?
तल हुनुहुन्छ।
ए काइजी मोडमै रहेछ नि माथि, मैले कस्तो याद नदेखिरहेको
त्यो
ऊ आरबी दाई पनि बुढा भए, जम्मै बुढा भए,
यार फेरि।
मान्छे भड्काउला है
जम्मै बुढा भए,
होइन होइन, म तल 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 मात्रै हेरिरहेको,
आरबिजी पनि हेर मान्छे कम नै आउनु रहेछ है।
जम्मै बुढा भए।
तल तल सन्दीपजीले रियाक्ट गरिरहनु भएको भने मैले तल तल मात्रै हेरिरहेको क्या।
मान्छे छेउमा बसिरहेको छु, देख्न छोडे, अझ बुढा भन्नु रिसाउँछन्।
म म तल म तल खोजिरहेको दाइले, आरबी दाइले तल गयो भन्नुभयो, म तल खोजिरहेको कि म पनि।
अघि।
फन्ड र इन्सुरेन्स कम्पनीहरूलाई प्यारालाइसिस बनाएका यी चाहिँ साला माफियाहरूले रहेछ क्या। अहिलेसम्म कुरा बुझ्नुभयो? कार्यक्रम 350मा 300मा चाहिँ तपाईँ लाइफ नन लाइफ चाहिँ किन ट्रेड भइरहेछ, किन यो रेटमा आछ भनेको यी धमिराहरूले सारा धुलो बनाइसकेका छन् त। अनि यस्तो रहेछ कार्यक्रम।
55 नम्बरको भन्नुभयो भने म सर भनिदिन्छु है के हुन्छ भने पछाडि यो प्रोसेस। अब डिम्याट पनि त्यही छ, टिएमएस पनि त्यही छ भने अब हिसाब किताब क्लियर छ भने अब ब्रोकरले एउटा चिठी लेखिदिन्छ, अर्को ठाउँमा टिएमएस खोलेर त्यहाँ त्यो खातामा भएको सेयर बेचेर अनि त्यहीँ के अरे मेरो सेयर खोलेर पछि लिङ्क गर्न मिलिहाल्यो होइन। अब के अरे मेरो सेयर अब ब्याङ्कको छ, डिम्याट त्यहाँको छ भने त के अरे मेरो सेयर ब्याङ्कको छ, के डिम्याट ब्याङ्कको छ, टिएमएस त्यहाँको छ भने टिएमएस सार्न मिलिहाल्छ, तर पैसा चाहिँ क्लियर गर्नुपर्छ क्या हो त्यहाँको। अब लेनदेन पैसा
यो।
सन्चै हुनुहुन्छ? बोल्दा बोल्दै कस्तो ऊ भयो त सन्दीपजी?
खोकी लाग्यो ठ्याक्कै, खोकी लाग्यो कि त्यही भएर माइक बन्द, माइक खोली खोली खोक्नु भनेर।
ए।
हिसाब किताब क्लियर छ भने समस्या हुँदैन है सरहरू।
पानी पिउनु।
भोलि नै तपाईँले त्यहाँको हिसाब किताब मिल्दैन नि त फेरि।
तिर्न पर्यो, आफूले उधारो लिएको चिज त तिर्न पर्यो होइन। बेचेर सेटल गर्न मिलेन, कारोबार रोक्का भएपछि पैसा तिरेर सार्न चाहिँ मिल्यो, यो चाहिँ ठिक कुरा हो। अब के अरे 55 नम्बर चलिरहेको भए तिर्ने।
तलबाट खुर्सानीको रियाक्ट आउँछ त्यहाँ, के हो कुरो?
हजुर।
तलबाट खुर्सानीको रियाक्ट आयो, के हो कुरो?
ए छोडिदिनु यार, अब यहाँ खुर्सानीको र्याक तितो पिरो रिमुभ सब हान्छन् यहाँ टोलीहरू यहाँ। अब कोही चाहिँ
अब यहाँ ओली र लेखक पनि अब यो हप्ता रिलिज हुने भए। अब त्यस पछाडि त यहाँ बजार त्यतिकै नै बुम बुम हुने।
होइन, अब कति चाहिँ पिछडा रातो गराइरहनु, 12 गते चाहिँ देशभरिका चाहिँ झोलेहरू जम्मा भएर पिछडा रातो कति गराउनु भनेर चाहिँ 12 गतेलाई चाहिँ त्यो कार्यक्रम स्थगित गरेको हो यो होइन। कार्यक्रम अरू सुरु हुन्छ फेरि। कार्यक्रम विभिन्न किसिमका छन्। अब फेरि यो मलाई हिजो रिमुभ हाने जस्तै हान्लान्। यो 12 गते अब भयो, धेरै नपिटौँ, पिछडा किन रातो गराउनु।
अनि एकचोटि दुईचोटि त ठिकै छ, तपाईँ चाहिँ घरि न घरि पिछोडा रातो पिछोडा रातो यत्रो मान्छेको अगाडि के के तपाईँ पनि फेरि।
के नराम्रो शब्द हो त त्यो? पिछडा भनेको पछाडि रातो भइ त रहेछ त अनि।
होइन, यो अभद्र चाहिँ भयो है श्यामजी, अभद्र चाहिँ भयो। यो एउटै कुरा तपाईँले रिपिट फोर रिपिट फाइभ भइसक्यो।
के अरे 12 गते हुने भनेको कार्यक्रम रद्द भएको फिर्ता लिए एमाले के के हो?
रिपिट फाइभ भयो क्या श्यामजी, एउटै कुरा यार रिपिट।
निक्ल्यो, निक्लेपछि त रद्द भयो त, निक्लेपछि रद्द भयो त।
होइन, भइसक्यो। हजुरको अनुमान हो कि उनीहरूले आधिकारिक नै हामीले कार्यक्रम फिर्ता लियौँ भने कि?
होइन, त्यो कार्यक्रम त त्यो निकाल्नको लागि हो कि निक्ले त सकियो त।
उम्, त्यो नि ठिकै हो।
उनीहरूले कार्यक्रम नगर्लान् भन्ने हाम्रो श्यामजीको अनुमान त्यही हो।
उम्।
उम्।
अनुमान होइन, 100% त्यही।
यस्तो निक्लिनै सकिसकेपछि के को लागि कार्यक्रम गर्ने भन्ने कुरो हो।
त्यही ठिकै छ। अब गरे पनि हो, अब गरे पनि
अब हामी हिरासतमा बस्दाखेरि हस्पिटलमा खाना मिठो थिएन भनेर आन्दोलन गरे मात्रै हो त,
हो, यस यस यस।
अब 27 गते 27 गते विजय र्याली हुन्छ होला नि।
अथवा सुविधा राम्रो भएन भनेर के भनेर आन्दोलन गर्ने हो?
अब
27 गते विजय र्याली
रिहा गरिदियो
हस्पिटलमा खाना
हुन्छ होला।
भनेर आन्दोलन गर्ने हो?
त हस्पिटलको
आज एमालेकी एउटी सांसदले उहाँ पार्लियामेन्टमा नि भन्दै थिइन् त, उहाँ ल हाम्रा नेतालाई रिहा गर्नु पर्यो भनेर दिँदै थिइन्।
घर खाना घरकै खाने हो, हिरासतमा बसे नि हस्पिटलमा बसे नि त्यहाँको खाने होइन। जेल भए पो जेलको खाना हुन्छ त। हस्पिटलमा भयो नि हिरासतमा भयो नि खाना चाहिँ घरकै खाने हो कि घरको कि होटेलको।
कहाँ ओली जेलमै छैन, मेडोमा हस्पिटलमा छ।
अब चाहिँ के अरे हाम्रा पूर्व प्रधानमन्त्री बहुत चाहिँ खतरा मान्छे आएर फेरि कुस्मामा रेल स्टेसन बनाउँछु यो गर्छु भन्न लाग्यो भने फेरि लगेर जाग्छ सुदनले। अब चाहिँ अब साइडमा बसेपछि केही गर्दैन।
अब अहिले कुस्मा रेल बनाउँछु भन्छ नि त भने चुनावको बेला हो र अहिले।
होइन, मतलब मैले अभिव्यक्तिको कुरा गरेको त्यस्तै खालका के ऊ त कहाँ झुक्ने पुष्पा मान्छे हो नि त, पुष्पा झुकेका नै वाला हो नि त ऊ त।
अब नझुके नि कसले पत्याउँछ र क्या कुरो हो।
हर्क साम्पाङको सुन्नु भएन? हर्क साम्पाङलाई हजुरले प्रधानमन्त्रीको बारेमा प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्दै किन भन्नुभयो भन्दाखेरि त्यो त चुनावको बेला भन्नै पर्यो नि, सबैले भनेको थिएँ म प्रधानमन्त्री भनेर, त्यही भएर भनेको भन्ने भने सुन्नु भएन हजुरले? त्यस्तै त होला नि।
कसले अब बोले कसले पत्याउँछ र क्या, त्यो आफै हल्का हुनलाई अब त्यो बोलेर नि काम छैन, बोले कसले पत्याउँदैन पत्याउँदैन त्यस्तै हो।
पताउने मान्छे छन् नि त, पिछौडा रातो गरम गरेर गराउन पाए हुन्थ्यो भन्ने झुन्ड त छ त एउटा।
ल रिपिट सिक्स भयो है, पिछवाडा गरम रिपिट सिक्स।
फेरि फेरि पछाडि नै आउनुभयो तपाईँ यार श्यामजी।
मैले गनिरहेको छु है, यो रिपिट सिक्स भयो श्यामजी।
ए हाम्रो सीता सरले यहाँ डिस हान्नु भइसक्यो।
नफालौँ न यार, नफालौँ, किन फाल्यो यार फेरि?
यहाँ केटाहरूलाई बिहानसँग के भइरहेको थियो, अहिले फेरि मैले नि आएर यो रुम हेर्दाखेरि त के हो, आज एक दिन हरियो भयो होइन, उहाँ टार्गेट त उहाँ के को 6000, अहिले त 8000 भइसकेको छ यार। टार्गेट त चेन्ज भइसकेको छ फेरि। एभरेस्ट नै बनाउने भयो साथीहरूले।
फिक्स मात्रै गर्नुभयो हस्पिटल पनि हुनसक्छ है।
कुरो के हो अनि नलेज शर्माले आएर हतार हतार यो न्युज हाल्नुको कारण के हो? जनता जान्न चाहन्छन्।
केही दिन रेस्ट दिएका हुन्छ, फेरि लैहाल्छन् कि अर्को काण्ड रेडी बनाएर राखेका छन् भन्ने कुरो आइरहेछ। अब काण्डमा
कारण त मैले बुझिसकेँ हेर्नुहोस्, तर बोल्न मिल्दैन हेर्नुहोस् लक्ष्मी दाई होइन। बोल्यो भने रिमुभ ठोक्छ नि, त्यो चुप लाएर बसेको छु म, कारण थाहा छ मलाई।
अँ, गर्ने आफैले अरूलाई भन्ने त्यही गर। तिमी पनि पातकी बट्टा ठोक्ने आफैले अनि चाहिँ अरूलाई ब्लेम लगाउने।
तिनचोटि तल र माथि गरेर फाल्ने र चाहिँ मान्छेको त्यो बोलिराख्ने मान्छेलाई यो चाहिँ गर्नु चाहिँ हुँदैन क्या।
विप्लवजी आउनुभयो हाम्रो विप्लवजी आउनुभयो।
बोल्ने को अब? के आफू बोल्नु होइन भने बोलिराख्ने मान्छेले किन फाल्नु?
चाहिँ यो यो भाइहरू यो गर, ताली बजाइराख, भजन मण्डली बनिराख भन्नु पर्यो।
बोलिरहेको मान्छेलाई नफाले है।
हामी भजन मण्डली बनिदिउँला बरु।
अँ।
नमस्कार है। लक्ष्मी दाई नमस्कार।
खास नमस्कार कसलाई हो?
नमस्कार।
लक्ष्मी दाईलाई हो कि एउटा सानो कुरा सोध्नु छ।
ए ल।
नमस्कार।
लक्ष्मी दाई सुन्नु न, अब 55 नम्बर ब्रोकर हो कि दाई मेरो पनि मेरो पनि 55 नम्बर ब्रोकर हो।
अँ।
अब जस्तै म आज मैले सेयर किनेको छु, बटम बटममै किनेको, सर्किट पनि लागेको छ एक दुईवटा। अब त्यो सेयर के हुन्छ आज किने?
तपाईँको अनि डिमेट कहाँ हो? डिमेट पनि त्यहीँ हो?
डिम्याट त त्यहाँ होइन दाई, मेरो डिम्याट त मैले एनआइसी एसियामा छ मेरो डिम्याट।
अनि डिमेटमा अर्को अर्को ब्रोकरमा दर्ता गर्ने, डिमेट त्यसैले काम गरिहाल्छ, सेयर डिमेटमा आइहाल्छ, के फरक पर्छ त?
अनि दाइ, अनि आज किनेको त उसले अब तपाईँको कुनै पनि केही अब स्तर उसलाई निलम्बन गरेपछि त त्यो जुन मैले सेयर आज किनेको छु, अब त्यो सेयर चाहिँ आउँछ कि आउँदैन त दाइ?
उसले उसको टिएमएस नचल्ने हो, तपाईँ खातामा सेयर पठाउन मिलिहाल्छ नि, उसले खातामा सेयर पठाइदिन्छ।
आउँछ आउँछ।
आजको चाहिँ
आज बेचे पनि घटाउँछ।
ए उसको अब
सेयर ब्रोकरमा जाने होइन नि त सर, तपाईँकोमा आउने हो भने तपाईँको एकाउन्टमा पो आउने हो त नि सेयर त।
हो मैले
सबै सेटल हुन्छ क्या आजसम्मको, त्यसमा भोलिबाट चाहिँ हुँदैन क्या, त्यसरी बुझ्नु न।
हो, आजको काम जम्मै राफसाफ हुन्छ।
त्यसो भए दाइ त्यसो भए अब मसँग त एउटा मात्रै त्यही ब्रोकर 55 नम्बर मात्रै छ होइन। अब मैले के अर्को ब्रोकरकोमा गएर एकाउन्ट खोल्नु पर्छ?
कहाँ हुनुहुन्छ अहिले भन्नु त?
म इटली हो दाइ मेरो।
तपाईँ कहाँ हो, काठमाडौँमै हो? हजुर?
इटली हो दाइ, इटली इटली हो दाइ।
अब त्यो त नजिकै कुन ब्रोकर छ अर्कोमा गएर खोल्नु न भोलि नै।
भोलि नै खोलेर के अनि बिओटिपी ट्रान्सफर गर्न मिल्छ दाइ त्यहाँबाट?
बिओ टु बिओ गर्न पनि मिल्छ, नगरिकन त्यही डिमेट राखेर तपाईँले अर्को ब्रोकर खोल्न पनि मिल्छ के।
अब तपाईँ नजिकको ब्रोकरमा गएर खोल्नु, त्यही
ए
यो पहिला सुरु उहाँको हिसाब किताब पचपन्नसँग के छ त्यो कुरा क्लियर हुनु पर्यो।
ब्रोकरलाई सोध्नु मेरो।
त्यो पछाडि उसले
होइन, त्यो त तिर्दा तिरिहाल्यो, केही
हुँदै
गर्न दिन्छ क्या।
फरक परेन, तिर्दै भइहाल्यो।
होइन सन्दीपजी, मैले त उल्टै ड्युमा किनेको छु नि आज त।
होइन,
लिनुपर्ने छ उल्टै।
ड्यु छ।
तिर्न पैसा तिर्न परिहाल्छ, पैसा तिर्दै भइहाल्यो। तपाईँ नजिकको ब्रोकरमा खाता खोल्नुहोस्, त्यो ब्रोकरसँग भन्नुहोस् मेरो अब तपाईँको 55मा डिम्याट भएन क्यारे, नयाँ टिएमएस खोल्नुहोस्, अनि मेरो चाहिँ एनआइसीमा यस्तो यस्तो छ भन्नुहोस्। त्यो ब्रोकरले तपाईँलाई के सल्लाह दिन्छ त्यही गर्नुहोस्।
बिओ टु बिओ पनि गर्नु पर्दैन क्या तपाईँको, बिओ टु बिओ गर्नु परेन के तपाईँको।
ए हुन्छ दाइ, हुन्छ, ल।
डिमेट सिधै यता यता लिङ्क हुन्छ अर्को ब्रोकरमा होइन, तपाईँको सेयर त्यही डिमेट खातामा भइहाल्छ कि।
अँ बुझेँ। हजुर।
बिओ बिओ केही गर्नु परेन तपाईँको, ल सजिलो है।
अब टिएमएस चाहिँ भोलिको लागि चाहिँ टिएमएस चलाउन पाइएन भने दाइ, त्यसो भए त्यसको मतलब।
भोलि पाइएन, भोलि गएर अर्को ब्रोकरमा गर्नु, त्यहाँ उनीहरूले अब पर्सि चाहिँ भ्याउन सक्छ, पर्सिलाई भ्याउला। भोलि फर्स्ट आवरमै गएर त्यो मलाई यहाँ मेरो 55 थियो बन्द खोलिहाल्नु भन्नु, तपाईँ नयाँ को छ त्यहाँ नयाँ जानु न।
हजुर।
ए welcome गरिहाल्छ नि, चिया खुवाएर चाहिँ टिएमएस खुलाउँछ नि, के चिन्ता लिनुहुन्छ हो?
ए हुन्छ।
अहिले 55 ग्राहक जम्मै अन्त जाने, अरू ब्रोकरलाई फाइदा अहिले कहाँ? अब यो यस्तै हो यो। अब हेर्नु अब
अनि कति दुःख दियो दाइ अब त्यो
अरू को को छ आउने यता काठमाडौँतिरको आउने भए हामी उता जाउँ एक नम्बरतिर, हाम्रो पनि ब्रोकर राम्रै छन्, एक नम्बर ब्रोकर पनि राम्रो।
अब दाइ यहाँबाट हुन्छ त दाइ? अनि यहाँबाट हुन्छ
26 पनि राम्रो आएर खोल्दा पनि
अनलाइन?
हाम्रोले अनलाइन गरेको छैन
हजुर दाइ।
मेरो पनि प्रचार गरिदिनु पऱ्यो नि त ब्रोकरको।
होइन, तपाईँ उतै को छ
मेरो 26 पनि राम्रो छ है सरहरू, 26मा आएर खोल्दा पनि हुन्छ है।
सर, यो लक्ष्मी सर, एउटा सानो जानकारी दिनु न। मैले आजै किनेको सेयर चाहिँ के हुन्छ? मैले पेमेन्ट गर्नुपर्छ कि यो पनि रोकिन्छ कि के गर्दा ठिक होला? आज किनेको चाहिँ
तपाईँले किनेको पेमेन्ट गर्नु परिहाल्यो नि।
त्यो त सबै क्लियर गर्नुपर्छ।
तपाईँ पेमेन्ट गर्नु, खातामा सेयर आइहाल्छ,
किनेको सेटलमेन्ट गरिदिन्छ उनीहरूले?
खातामा पठाइ
आजसम्म कारोबार भएको।
क्लियर गरेपछि बल्ल तपाईँको सेटल हुन्छ क्या त्यहाँको तपाईँको।
होला सरहरू, टिएमएस बन्द भयो होला, अरू त सबै खुल, मेरो सेयर त चलिरहेकै होला नि, होइन दाइ?
सबै थोक चल्छ के, यो टिएमएस मात्रै नचल्ने हो कि।
सबै चल्छ नि, टिएमएस मात्रै त बन्द होला नि।
टिएमएस चल्दैन, अरू चल्छ। हामीले किने पैसा नि दिन पर्यो, उसले बेचेको पैसा नि उसले सबै ग्राहकलाई दिनपर्छ आफ्नो टाइम अनुसार। अब टाइम अनुसार किनेले पनि सबै पैसा उसलाई तिर्नुपर्छ। उसको टिएमएस मात्रै उसको लगइन चाहिँ नगराउने हो नेप्सेले, त्यति हो।
अब यता काठमाडौँमा हुनेहरू दिल्ली बजार जानुभयो भने हुन्छ, एक नम्बर पनि राम्रो छ। मैले चाहिँ अहिलेसम्म
आफूलाई पाएक पर्ने ठाउँमा भनौँ न, जहाँ पाएक पर्छ नजिकमा जाने, खाता खोल्ने, त्यही ब्रोकर जाने, सल्लाह गर्ने।
26 पनि राम्रो छ है सरहरू, 26मा पनि हुन्छ है।
होइन, अब विवादमा राम्रो राम्रो काम गर्ने बेलासम्म र विवादमा नआउने बेलासम्म सबै ब्रोकर राम्रै हुन्छ।
सल्लाह गर्ने त्यही ब्रोकरले चाहिँ
कार्यक्रम बिग्रेपछि नराम्रो हुने।
त्यही ब्रोकर भएकोमा गएर सल्लाह, जहाँ टिएमएस खोलिन्छ पाएक पर्ने ठाउँमा त्यही सल्लाह गरेपछि उसैले भनिदिन्छ, यसो यसो गर्नुहोस् भनेर भनिदिन्छ, त्यही अनुसार
मैले चाहिँ अब 12, मैले चाहिँ अब 66देखि गरेको, 66 10 76 77 78 79 80 81 82, 15-16 वर्ष भएछ आजसम्म मैले अरू अरू ब्रोकरमा गएको छुइनँ कारोबार गर्न।
66 भनौँ। ठिक, त्यो राम्रो सबै प्रायः जसो राम्रै हुन्छ होइन, कहीँ दुई चारवटा मात्रै हुनु अलिकति त्यस्तो, नत्र भने राम्रै हुन्छ प्रायः जसो। कुन तपाईँको कुन ठाउँमा हो, कुन ठाउँमा हो लक्ष्मीजी त्यो चाहिँ?
खै यहाँ दुःख दिए भन्छन् धेरै गुनासो। हाम्रो दिल्ली बजार बाटुले घर पछाडि।
ए बाटुली घर पछाडि। ए बाटुली घरमा त सिटिजन ब्याङ्क होइन अहिले?
हो, ठ्याक्कै त्यसै पछाडिपट्टि नेपाल बैङ्क थियो भुइँतलामा, त्यसको माथि चाहिँ ब्रोकर नम्बर 1 कुमारी सेक्युरिटिज।
ए त्यो सिटिजन ब्याङ्कले नै किने हो नि त त्यो घर है, बाटुली घर।
अहिले त पुरै सिटिजन बैङ्क अनि त्यो डिपिसिपी त्यहीँ राखेको छ, क्यापिटल पनि त्यहीँ राखेको छ अहिले त।
क्यापिटल, क्यापिटल पनि छ, सिटिजन क्यापिटल त्यही छ। त्यो कुन चाहिँ फाइनेन्सको थियो, त्यो फाइनेन्सलाई गएपछि अनि त्यो सिटिजनमा आएको, कस्तो मैले नाम बिर्सेँ, के फाइनेन्सको थियो त्यो, फाइनेन्स गएपछि सिटिजन ब्याङ्कमा गयो त्यो सम्पत्ति।
त्यो मेरो एउटा साथीको एक नम्बरमा रहेछ, 10-15 हजार ड्यु भए पनि फोन गरेर हैरान पार्दो रहेछ।
अनि ड्यु राखेपछि त फोन गरिहाल्छ नि उनीहरूले।
ठिक हो, कारोबारमा लेनदेन टाइट गर्नु बहुत राम्रो लाग्छ मलाई पनि, त्यो ठिक हो।
अब
गर्दैन सर, गर्दैन।
ड्यु राख्नुहुन्न, कोक राखिदिनुपर्छ, कोक राख्यो भने के भन्नु नि, ड्यु राख्यो भने चाहिँ।
मेरो 6 नम्बरमा हो, 20-50 लाखसम्म एक हप्तालाई केही पनि गर्दैन।
स्प्राइट कोक ड्यु यस्तै हो।
अँ।
आर्मी सरले नि बेला बेला हान्नुहुन्छ क्या ह्युमर अलिअलि प्याट्ट प्याट्ट।
अरे दाजु कम खतरनाक खेलाडी हुनुहुन्छ, दाजु पनि 55 को उदार खेलाडी हो।
10,000 बाँकी भए पनि फोन गर्छ, बाँकी किन छोड्छ उसले? बाँकी छोड्छ, उसलाई ब्याज लाग्छ अनि। फोन गरिहाल्छ।
दाजुले बेला बेलामा दिनुहुन्छ। उधारो त अब त्यो त माग्दो रहेछ र यो भनेर नराम्रो भन्न त कहाँ पाइयो र?
फोन फोन गर्ने कर्मचारी
तपाईँको कारोबार कस्तो, तपाईँको के हो, त्यो अनुसारको दिने भयो नि त उसले त लिमिटहरू।
फोन गर्ने कर्मचारी नै राखेको हुन्छ क्या, एउटा ड्यु लिस्ट लिएर चाहिँ चट्ट बसेको हुन्छ, फोन गर्ने कर्मचारी राखेको
त्यही त उता मैले
तपाईँको ट्रस्ट
हुन्छ, त्यो कर्मचारीले
होइन त्यो
बढ्दै
फोन गर्छ।
उता
गयो भने ब्रोकरले त्यही अनुसारको रियाक्सन गर्ने हो कि तपाईँले ट्रस्ट बढाउनु पर्यो नि त।
सुन्नु सुन्नु, मलाई त्यो पैसा नमाग्ने ब्रोकर कहाँ छ भन्नु त, म पनि खाता खोल्छु गएर, म पनि यसो।
त्यही भने, त्यही भने, त्यही भने।
दिन्छ सरहरू कारोबार अनुसारको 20, 50 लाख, 1 करोडसम्म उधारो एक हप्ता।